हुन्छ।
गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाको तर्फबाट आज यहाँहरूसँग भेटघाट गर्ने एउटा हामीले जमर्को कसेका छौँ। विशेष गरी यो हाम्रो छुट्टै राज्यको कार्यक्रम जुन चाहिँ छ, यो विभिन्न प्रकारले कार्यक्रमहरू त भइरहेकै छ। अनि जहाँसम्म अब यस पहाडको अवस्थाको कुरा छ, यहाँनिर अहिले विभक्त भएको छ। एउटा गोर्खाल्याण्ड माग्ने पार्टी, एउटा समूह, विभिन्न राजनैतिक पार्टीहरू, अर्को फेरि बङ्गालसँगै मिलेर बस्न चाहने एउटा समूह, दुई भागमा विभक्त भएका छन्। भर्खर मात्र म त बाहिर गएको थिएँ, 15 दिनपछि यहाँ आइपुग्दाखेरि, कालिम्पोङ म आफ्नो ठाउँमा आइपुग्दाखेरि मैले सुने यहाँनिर दार्जिलिङमा पनि धेरै दार्जिलिङको आइसी को हुनुहुन्छ अरे रोय सम रोय, अनि उहाँले पनि कति अश्लील शब्दहरू प्रयोग गरे अरे भनेर मैले सुने। त्यो कुराहरू पनि बडा दुःख लाग्दो कुरो छ। त्योभन्दा दुःख लाग्दो चाहिँ हामी आफैमाथि हो, किन हामीले नै आश्रय दियौँ। हामी लम्पसार परेपछि पराई मान्छेले त भन्ने नै हो, पराई मान्छेले कोस्ने नै हो, पराई मान्छेले हेप्ने नै हो। सबभन्दा पहिला चाहिँ गोर्खा जाति गोर्खा जस्तो भएर उभिनु सक्नुपर्छ, स्वाभिमानमा बाँच्नु सक्नुपर्छ, स्व आत्मनिर्भर हुनु सक्नुपर्छ। अनि सबै गोर्खा जाति लम्पसार भयो भने चाहिँ गोर्खाल्याण्ड चाहिँ भोलि कहाँ जाने? र आज सम्पूर्ण महानुभावलाई यही आश्वस्त गराउन चाहन्छौँ कि गोर्खाल्याण्डदेखि एक इन्च हामी पछि हटेका छैनौँ। गोर्खाल्याण्ड राज्य निर्माण मोर्चा हाम्रो आगामी कार्यक्रमहरू तपाईँहरूले यदि मिटिङको पर्मिसन दियो भने, जनसभाको पर्मिसन दियो भने हामी चाँडोभन्दा चाँडो पनि जनसभा गर्न तयार छौँ। कालेबुङमा सबभन्दा पहिला कालेबुङबाटै सुरु गर्नेछौँ। दोस्रो हाम्रो दार्जिलिङ कार्यक्रम हुनेछ जनसभा, तेस्रो हाम्रो खरसाङ हुनेछ, चौथोमा हाम्रो सिलगढी जनसभा हुनेछ। तर आजसम्म पर्मिसन पाइएको छैन। हामीले फाउन्डेसन डे मनाउने 10 डिसेम्बरको दिनधरि हामीले पाएनौँ, गऱ्यौँ, हामीले पर्मिसनहरू फर्किरहेको छ।
पर्मिसनको लागि एपिल गर्नुभएको छ तपाईँले?
तर हामीलाई लाग्छ अहिले अब यो अवस्थामा सायद अब मैले आइसीलाई पनि दोष दिनु छैन, एसपीलाई पनि दोष दिनु छैन, किनकि यो सेन्ट्रल्ली पावर चाहिँ सेन्ट्रलाइज भएको छ। मुख्यमन्त्रीले भन्यो भने पर्मिसन पाउँछ, उहाँले दिनु भएन भने दिनु सक्दैन, एसपीले पनि दिनु सक्ने अवस्था छैन यहाँ, यस्तो भएको छ। अनि यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हामी खेद प्रकट गर्छौँ आज पर्मिसनहरू नपाएकोमा। अरू साथीहरू पनि सबैले मागिरहेछ, क्राइमाक्पाले मागिरहेछ, गोर्खालीगले मागिरहेछ, तर आज पर्मिसन पाएको जस्तो मैले कहीँ पनि खबर पाएको छुइनँ। र हामी गोर्खाल्याण्ड माग्ने पन्थीहरू चाहिँ यो पर्मिसन पनि नपाउने एउटा बडा दुःख लाग्दो कुरो छ। अनि अर्को कुरो यहाँनिर के आउँदैछ भन्दाखेरि चाहिँ जो हेप्ने, हाम्रो गोर्खा जातिलाई हेप्ने, यो त साधारण कुरा हो मैले हेर्दा, किनभने हाम्रो मान्छे नै अब गएर लम्पसार परेपछि अर्को जातिले हामीलाई हेप्छै हेप्छ, यसमा कुनै शङ्का छैन। अहिले हामी देख्दैछौँ यहाँनिर चारैतिरबाट घेरेर लाँदैछ गोर्खा जातिलाई। हामीलाई माइनोरिटीमा पुर्याउने पनि एउटा अथक प्रयास हुने सम्भावना छ यहाँनिर, किनभने जुन प्रकारले अहिले त्यो रोहिङ्गा भन्ने त्यो जुन चाहिँ मुसलमानहरू हाल्ने चेष्टा हुँदैछ राज्यमा, हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले सोझै भने रोहिङ्गालाई चाहिँ म आश्रय दिन्छु, म बास दिन्छु भनेर उहाँले डिक्लेयर गर्नुभयो। इन्डियामा प्रथम मुख्यमन्त्री उहाँ नै हो र बङ्गलादेशको टाउको दुखाइ हो, तर त्यसमा चाहिँ आज पश्चिम बङ्गालले पनि टाउको दुखाएर अहिले हात फैलाइरहेको छ। यसले गर्दाखेरि गोर्खा जातिहरू चाहिँ आगामी दिनहरूमा सुरक्षित छ भनेर चाहिँ केही ग्यारेन्टी छैन। यो बहुत सोच्ने कुरा छ। आज मलाई जहाँसम्म विश्वास छ मान्छेले न्याय पाउँदैन बङ्गालमा, हामी त्यही कारण छुट्टिन चाहँदैछौँ। किनभने अस्थायी कर्मचारीलाई पनि हेऱ्यो भनेदेखि डिजिएससीको पालोदेखि आजसम्म स्थायी हुन सकेको छैन। त्यो अस्थायीको हालत के भयो होला? अस्थायीले एउटा सामान्य पैसा थापेर महिनावारी घर चलाउने, दुख बिमार भयो भने त्यो अस्थायी कर्मचारीको के हालत हुने हो? अनि साह्रो गाह्रो पर्यो, एक्सिडेन्ट पर्यो भने कहाँ जानुपर्ने हो? 25-25 हजार रुपियाँ उठाएर स्थायीकरण गरिन्छ भन्ने थियो त्यति बेला गोजमुमोको टाइममा, तर त्यो पनि पैसा त कति ठाउँ उठ्यो होला, कति ठाउँ उठेन, के भयो त्यो पनि पत्तो छैन। अन्त अस्थायीहरूको लागि पनि आज हामी चाहिँ आवाज बुलन्द गर्छौँ, यो मान्छेहरू चाहिँ चाँडोभन्दा चाँडो स्थायीकरण यिनीहरूलाई हुनुपर्छ। पानीको समस्या छ दार्जिलिङमा, ठुलो एक्युट माने सर्टेज छ। जस्तै कालिम्पोङमा पनि भीषण पानीको यहाँनिर हाहाकार भएको छ। अब पानीको लागि पनि हामीले धेरै चेष्टा चलायौँ, मानिसहरूलाई भन्यौँ, फोन गऱ्यौँ चारैतिर, तर पानीको चाहिँ यहाँनिर जबसम्म अर्को अल्टरनेटिभ लाइन आउँदैन तबसम्म पानीको समस्या समाधान हुँदैन। यसको निम्ति गोरानिमो पार्टीले पनि अब अस्तिको टाइमदेखि हामी अगाडि हात बढाएका छौँ, हामी कोसिस गर्दैछौँ। अर्को हाम्रो चेष्टा छ यहाँनिर कालिम्पोङमा गोर्खाहरूको मन्दिर छैन।
एउटा गोर्खाको मन्दिर बनिन अति आवश्यक छ। जमिन हामीले हेरेका छौँ अनि त्यहाँ बाटो पुर्याउने चेष्टा छ। यदि बाटोको केही फन्ड प्राप्त भयो भने चाहिँ त्यहाँनिर गएर जब गोर्खाको मन्दिर बनिन्छ तब मात्र गोर्खाहरूको लागि चाहिँ एउटा ठुलो आड हुन्छ। गोर्खा राज्य बनिनुको लागि, गोर्खाल्यान्ड बनिनुको लागि त्यो मन्दिरको पनि अहम भूमिका हुन्छ। मलाई जहाँसम्म विश्वास छ। त्यो अहिले थाहा पाउनुहुन्न, पछि तपाईँहरूलाई म डिक्लेयर गर्छु, यो खुलेर यसलाई अलिक इलाबोरेट गर्छु। तमा मात्रै तपाईँहरूलाई बताउने काम गऱ्यौँ, तर यो इलाबोरेट चाहिँ पछि आएर गर्छौँ हामी। गोर्खाको मन्दिर हाम्रो पहाडमा छैन भनौँ भने हाम्रो इलाकामा छँदै छैन। गोर्खा जहाँनिर गोर्खाल्यान्ड माग्दैछौँ, यहाँनिर गोर्खाको मन्दिर हामीले ल्याउने अठोट गरिसकेका छौँ। अनि केही सामानहरू त माटोहरू, ढुङ्गाहरू त आइ पनि सकेको छ अलिअलि, त्यो पूजाको लागि सामग्रीहरू त हामीले ल्याइ पनि सकेका छौँ। हामी काम गरिरहेछौँ यसमा धुरन्धर। अनि यसले यो मन्दिरले एउटा विश्वकै गोर्खाहरूलाई एउटा टुरिज्ममा पनि ठुलो बल दिन्छ। विश्वको गोर्खाहरू यस मन्दिरमा दर्शन गर्न आउनेछ। एक दिन साइन्स सेन्टरको लागि मैले यसरी बोलेको थिएँ, जिल्लाको निम्ति पनि यसरी बोलेको थिएँ, आज गोर्खा मन्दिरको निम्ति बोलिरहेको छु आज। र एक दिन विश्वका सम्पूर्ण गोर्खा जातिहरू त्यो मन्दिरमा दर्शन गर्न आउनेछन्। त्यो मन्दिरले, गोर्खा मन्दिरले सम्पूर्ण गोर्खा जातिहरूलाई प्रतिनिधित्व गर्नेछ अनि हाम्रो राष्ट्रिय चिनारी खुटाउनमा पनि मद्दत पुर्याउनेछ।
दाजु, एउटा कुरा क्लियर,
बङ्गालका मुख्यमन्त्रीले रोहिङ्ग्याहरू जो मुसलमानहरू छ उनीहरूलाई चाहिँ आश्रय दिने कोसिस गरिरहेछ। हामी यो जग्गामा अटाइदिन्छौँ, हामी राख्छौँ भनेर ममता ब्यानर्जीले भनिरहेका छन्। अर्कोतिर भने हाम्रो मान्छेहरू जब दार्जिलिङमा गोर्खा सर्टिफिकेट लिनु जान्छन् त्यति बेला 1950 सालभन्दा पहिलाको कागजहरू ल्याऊ भनेर खोज्छन्। कालिम्पोङमा पनि त्यो कुरो घटना घटेकै हो। यसले गर्दाखेरि चाहिँ एकदम विरोधाभास। यतापट्टि हेर्दा मुख्यमन्त्री आउँछन्, यहाँनिर ठुल्ठुलो कुरा गर्छन् अनि दार्जिलिङलाई विकास गर्ने कुरा गर्छन्, अर्कोतिर गएर फेरि हाम्रै मान्छेहरूलाई उच्छेद गर्ने खालको कार्यक्रमहरू पनि भइरहेको छ।
पहाडमै पनि रोहिङ्गा ल्याउन सक्छ भन्ने आश्रय हो गोरानिमोको?
होइन, पहाडमा मात्र होइन, तर रोहिङ्गा भित्रेपछि त बिस्तारै बिस्तारै पहाड नचढ्ने सम्भावनै छैन। आज बङ्गलादेशको जति मान्छेहरू छ प्राय प्राय नै तल सिलगढी आउने मान्छेहरू, डुवर्समा आउने मान्छेहरू, अनि गएर इस्लामपुरमा आउने मान्छेहरू त आज बङ्गलादेशीहरू त आज पहाड पनि भित्रिरहेको छ नि त, कसले खोज्ने यो? अन्त रोहिङ्गा मुसलमान भोलि रोहिङ्गा आएर भोलि दार्जिलिङमा चढ्दैन, कालिम्पोङमा चढ्दैन भन्ने के ग्यारेन्टी छ? यहाँ त कोही पनि कति बेला पनि यहाँ आउनु सक्छ, यहाँ फ्री छ, यहाँ कुनै पनि रेस्ट्रिक्सन छैन यो एरियामा, जो पनि आउँछ जान्छ। अनि हामी चाहिँ गोर्खा जति पनि छौँ यो चाहिँ हामी माइनोरिटीमा हुँदै जान्छौँ आउने दिनमा। हामीले चङ्खो गरेनौँ भने एक दिन यस्तो दिन आउँछ, 20 वर्षपछि सायद गोर्खाहरू यो जग्गामा माइनोरिटीमा पुग्न सक्छौँ।
दाजुको यो कुरा स्पेसल सोर्सबाट आएको हो कि?
रोहिङ्गालाई हामी दिन्छौँ, टिभीमा आइरहेको छ, टिभीको आज नेसनल च्यानलहरूले प्रसार गरिरहेछ। हजुर,
कस्तो खालको हो त्यो मन्दिर?
एन्ड how would मतलब यो जुन चाहिँ
भन्न चाहेको के हो भन्दाखेरि चाहिँ त्यहाँ हिन्दूहरूले मात्रै गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्न चाहेको होइन, तर गोर्खाहरूको चाहिँ आफ्नो मन्दिर पुज्ने ठाउँ नै नभएकोले यो गोर्खाहरूको एउटा सठिक एउटा मन्दिर स्थापना भयो भने चाहिँ त्यहाँबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसै पनि आज देशमा बीजेपी गभर्मेन्ट छ, अनि बीजेपी गभर्मेन्टलाई हामी सम्झाउन सक्छौँ, हामी भन्न सक्छौँ, हाम्रो आधार हाम्रो बाटोहरू बनिएर जान्छ भन्न चाहेको हो मैले। अन्य धर्मलाई, सबै धर्मलाई हामी समान रूपले हामी प्रार्थना गर्छौँ, सबै धर्मलाई हामी इज्जत गर्छौँ, सम्मान गर्छौँ। सबै धर्मको मन्दिरमा, मस्जिदमा, चर्चमा, गुरुद्वारेमा हामी जान्छौँ, गुम्बामा जान्छौँ, के फरक छैन नि।
मतलब भन्नु खोज्नु भएको चाहिँ यो।
मोस्ट अफ the Gorkhas, अब तपाईँले भन्नुभयो भने यो चाहिँ पछि टाइम ठिक्कै भएपछि म तपाईँहरूलाई प्रष्ट बताइदिन्छु, तपाईँहरूले बुझ्नुहुन्छ यो रहेछ भनेर। यो चाहिँ हाम्रो एउटा त्यो तपाईँलाई अहिले त तपाईँको रेकर्डिङ भइरहेको छ, म अहिले अलिक पछि तपाईँलाई यो बताउँछु के हो भन्ने चाहिँ।